ज्ञानको मन्दिरमा प्रवेश गर्नु अघि सरस्वती आमालाई नमन गर्दै मन्दिरको घण्टी पनि बजाऔँ।
पनि स्वागत छ भाइ बहिनीहरूलाई। अहिलेको भिडियोमा हामी ज्योमेट्री एङ्गलको 14.1 को हामी एक्सर्साइज पार्ट हामी हेर्नेछौँ। यो दोस्रो भाग हो। पहिलो भागमा हामीले थ्योरी हेरेका थियौँ है। हामी धेरै टाइम वेस्ट नगर्दै हामी अब 14.1 को एक्सर्साइज भाग कम्प्लिट गर्नेछौँ यस भिडियोमा है। ल सुरु गरौँ त। भाइ बहिनीहरू, सुरुमा चाहिँ के क्लास वर्क दिएको रहेछ है। मैले चाहिँ सबै हिसाब चाहिँ गरेर देखाउँदिनँ, तर यहाँ दिएको चाहिँ सबैको हिसाबमा केही न केही थोरै थोरै भए पनि म भन्ने छु र जुन एकदमै गाह्रो हुन्छन् हैन, त्यसलाई म अलिक मजाले गरिदिन्छु है। ल हेरौँ है के रहेछ, पहिले म हेरौँ के रहेछ। Let's tell and write the answer as quickly as possible हैन, चाँडो चाँडो एन्सर लेख्न भन्दैछन् है। के भन्दैछन् कि x and 100 degree are linear pair है, then x value कति हुन्छन् हैन। फर्स्ट के छ, लिनियर पेयर भनेको के हो? लिनियर पेयर भनेको दुईटा एङ्गल जोड्दा कति हुने थियो? 180 हुने पर्ने थियो भनेपछि एउटा अलरेडी 100 छ, अर्को कति हुने भयो? अर्को 80 हुने भयो है। यस्तो कुरा रहेछ हैन, बुझ्नुभयो है। त्यसरी अर्को रहेछन् if y and 50 degree are vertical opposite angle हैन। भर्टिकल अपोजिट एङ्गल के हुन्छन्? जहिले पनि इक्वल हुने गर्छ। त्यसो के हुने भयो? वाइ बराबर के हुने भयो? 50 डिग्री हुने भयो, बुझ्नुभयो पनि हैन। त्यसो अर्को हेरौँ के भन्दैछ, A and 30 degree are pair of complementary angle. Complementary number कति हुने गर्ने थियो? कम्प्लिमेन्ट्री भनेपछि तपाईँ 90 हुने गर्थ्यो है, हामी पढाएको भर्खरै हैन। सो 30वटा छ भने अर्को कति हुने भयो? अर्को 60 हुने भयो हैन, 60 हुने भयो अर्को है। त्यसै गरी अर्को रहेछन् हैन, पी एन्ड 120 डिग्री के रहेछ? यो सप्लिमेन्ट्री एङ्गल रहेछ है। सप्लिमेन्ट्री एङ्गल तपाईँको 180 हुने गर्थ्यो हैन। सो यो 120 छ भने अर्को कति हुने भयो? अर्को तपाईँलाई 120 अनि 180 माइनस 120 गर्नुहुन्छ भने 60 डिग्री पाउनुहुन्छन्, जुन के भयो हैन, सप्लिमेन्ट्री एङ्गल भयो यसको है। ल हामीले बनाउन सक्यौँ है। अब हामी हेर्छौँ 2 नम्बरमा हैन, क्रिएटिभ सेक्सनको हामी ए हेर्छौँ हैन, के रहेछ यसमा हेरौँ त के रहेछ है। यसमा 2 को ए देखि दिएको रहेछ है। हामी लगभग सबै हेर्छौँ, के के हेर्दै जाउँ हामी थोरै थोरै हामी है, के रहेछ हेर्दै जाउँ। ल सुरुकोमा के रहेछ, if x and 50 degree form linear pair. के हो लिनियर पेयर हो भनेको अर्थ के भयो? एक्स प्लस 50 जोड्दा कति भयो? लिनियर पेयर भनेपछि 180 भयो है। सो यसरी त सोल्भ गरेर यसलाई हैन, एक्स बराबर 180 माइनस 50 गरी हैन कति हुने भयो? 130 डिग्री के हुने भयो? एक्स बराबर के हुने भयो? 130 डिग्री तपाईँको एन्सर हुने भयो यसको। बुझ्नुभयो कुरा यो पनि है। तपाईँले कुनै पनि हिसाबले बुझ्नुहुन्न भने हैन, तपाईँ मलाई फेसबुक पेजमा कन्ट्याक्ट गरी हैन, ठ्याक्क मलाई सर यति म यो बुझेको छैन भनेर मलाई मेसेज गर्नु हैन, म तपाईँको मेसेज फर्काउने छु। ल धन्यवाद। अर्को हेरौँ है, 2x and 3x are adjacent angle. Adjacent angle हो त सँगसँगै के हो यो? लिनियर पेयर पनि हो। यो कति हुन्छन्? 180 हुन्छ लिनियर पेयर। त्यसो यसो पनि के हुने भयो? 2x plus 3x बराबर 180 गरी यसलाई पनि सोल्भ गर्नुहुन्छ भने 5x गरेर 180 हैन, यसरी सोल्भ गरेर एक्स भ्यालु निकाल्नुहोस् पहिला र त्यसलाई 2x र 3x मा पुट गर्नुहोस् हैन। There four लेखेर 2x बराबर 2 गुणे एक्सको भ्यालु पुट गर्नुहोस् र भ्यालु निकाल्नुहोस्। यसरी तपाईँको यो पनि बन्नेछन् है। यो पनि बुझ्नुभयो होला पक्कै पनि, आशा गर्दछु है। अर्को नम्बर हेरौँ, सी नम्बर हेरौँ। अब के रहेछ? If y and 48 degree are pair of complementary angle. Complementary angle यसको नम्बर कति हुन्छ? कम्प्लिमेन्ट्री जहिले पनि 90 हुन्छ, याद गर्नुहोस् जहिले पनि कम्प्लिमेन्ट्री। सो के हुने भयो? Y प्लस 48 गरेर हैन इक्वल टु 90 गर्नुहोस् र सोल्भ गर्नुहोस् यसरी यसलाई। ल यो पनि त सक्नुहुन्छ, मलाई थाहा छ पक्कै पनि भाइ बहिनीहरू ज्ञानी हुनुहुन्छ, मभन्दा धेरै ज्ञानी हुनुहुन्छ। ल अर्को हेरौँ, अब अर्को डीमा हेरौँ, के रहेछ हेरौँ। If 2p degree and p plus 15 degree are pair of complementary angle. के हो कम्प्लिमेन्ट्री एङ्गल अर्थात् के हो? 90 डिग्री हो हैन। यसलाई हामी त्यसरी गर्नेछौँ हैन, 2p plus p plus 15 degree गरेर 90 डिग्री गर्छौँ। यसलाई सोल्भ गरेर हामी पीको भ्यालु पत्ता लगाउँछौँ र त्यसलाई के गर्छौँ यसमा पुट गर्नेछौँ। Okay done. Okay ल अब हामी अर्को भिडियो हेर्नेछौँ, अर्को नम्बर हेर्नेछौँ। ल ई नम्बर हेरौँ। अब के रहेछ? X degree plus x 4 degree are pair of supplementary angle, 90 degree यो पनि, के 180 डिग्री यो पनि हैन। सो के गर्ने यसलाई पनि x plus x by 4 बराबर 180 डिग्री गर्ने है। यसलाई सोल्भ गर्ने, सोल्भ गर्छ यसलाई 4 लिने कति भयो? 4x plus x बराबर 180 डिग्री भयो हैन। सो कति हुने भयो? 5x बराबर 180 डिग्री गुन्ने 4। सो x बराबर कति हुने भयो? 180 डिग्री हैन गुन्ने 4 भागा 5। यसलाई सोल्भ गर्नुहोस्, यसको भ्यालु निकाल्नुहोस् र त्यसलाई एक्स फोरमा र एक्समा पुट गर्नुहोस् भयो। त्यसरी तपाईँले यो पनि सक्नुहुन्छन् पक्कै पनि। ल अर्को नम्बर हेरौँ। अर्को नम्बर रहेछ तपाईँको, अब कुन नम्बर रहेछ हाम्रो? अब हाम्रो एफ नम्बर रहेछ। के भनेको छन्? If a pair of complementary are angle in the ratio 4:11 हैन, कम्प्लिमेन्ट्री एङ्गल हो 4:11 को रेसियोमा छन् है। के गर्नु पर्ने? सिधै के मानिदिने? 4x र 11x मानिदिउँ हैन, र दुवै जोडेर कति गरिदिने? कति भनेको छन्? कम्प्लिमेन्ट्री भनेको छन्, जोडेर के गरिदिने? 90 डिग्री गरिदिने र यसलाई सोल्भ गर्ने, भ्यालु निकाल्ने हैन, 4x मा पुट गर्ने र 11x मा पनि पुट गर्ने। ल बुझ्नुभयो होला पक्कै पनि यो पनि। ल अर्को हेरौँ अब जी नम्बरमा के भन्छ? Pair of supplementary angle in the ratio of 7 to 5, यसलाई पनि के गर्ने? 7x मान्ने प्लस 5x मान्ने, दुवैलाई जोडेर कति लेख्ने? सप्लिमेन्ट्री एङ्गल हो 180 लेख्ने, सोल्भ गर्ने हैन, सोल्भ आइहाल्छन् हैन। 7 5 कति भयो? 12 भयो, 12x बराबर 180 हैन, x बराबर कति हुनुभयो? 180 भागा 12, यसको भ्यालु निकाल्नुहोस् यहाँ सोल्भ गरेर हैन, र त्यसलाई 7x मा पुट गर्नुहोस् र 5x मा पुट गर्नुहोस् हैन। तर पुट गर्नु पक्कै पनि आउँछ होला हैन। 7x भनेपछि 7 गुन्ने x भयो, यसको भ्यालु राख्नुहोस् हैन, भ्यालु निकाल्नुहोस्। बुझ्नुभयो होला। ल धन्यवाद। हामी अर्को हेर्छौँ। ल अब अर्को हेरौँ। ल तिनीहरू के लेखेका छन्? Find the value of x in each of the figure given below है। मैले तपाईँको कुनै पनि मजाले सोल्भ गरेर देखाउँदिनँ है, तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, एक्सर्साइजमा दिएको छ कसरी गर्ने सोल्भ भनेर हैन, ठ्याक्क तरिका दिएको रहेछन् हैन। म तपाईँलाई जस्ट हिन्ट मात्र दिनेछु, हिन्ट हैन दिनेछौँ, र यदि कुनै जस्तो गाह्रो छ भने, अति गाह्रो छ भने म त्यसलाई सोल्भ गर्नेछु है। ल यहाँ हेर्नुहोस्, यसमा यो दुई जोड के हुन्छन्? दुई जोड्यो भने पक्कै पनि लिनियर पेयर हुन्छन् हैन, लिनियर पेयर या के हुन्छ अरू के हुन्छन्? सप्लिमेन्ट्री एङ्गल हैन, जुन जोडेर कति हुन्थ्यो? 180 डिग्री हुन्थ्यो हैन। सो त्यही लेख्छौँ हामी यसमा पनि हैन, x plus 58 degree बराबर 180 डिग्री लेख्छौँ, बुझ्यौँ त है। ल त्यसरी अर्को पनि हेर्नुहोस्, यो पनि के हुनुभयो? यो पनि जोडेर यसरी जोड्नुहुन्छ भने ठ्याक्कै स्ट्रेट एङ्गल बन्दो रहेछ हैन, लिनियर पेयर, त्यो लिनियर पेयर भनौँ या सप्लिमेन्ट्री एङ्गल भनौँ हैन, त्यही बन्दो रहेछन्। सो यो पनि के भयो? x plus 125 degree बराबर 180 डिग्री, बुझ्नुभयो यो पनि। ल अर्को हेरौँ, यो पनि सेम रहेछन् हैन, 4x plus x के हुनुभयो? सप्लिमेन्ट्री एङ्गल हुने भयो, बराबर कति? 180 डिग्री। यो पनि सेम हैन, के हुने भयो? 3x plus 2x बराबर 180 डिग्री, बुझ्नुभयो कुरा। ल अर्को पनि यो पनि हेर्नुहोस्, यो पनि सेम रहेछन् हैन, के हो? तलपट्टि मात्र गरिदिएको हो, के पनि नयाँ छैन त्यसमा है। यसरी गरेका छन्, यसरी गरेका छन् हैन, दुई जोडमा कति हुनुभयो? सप्लिमेन्ट्री एङ्गल हुने भयो, 180 हुने भयो पनि हैन। 5x plus 4x बराबर 180 डिग्री गर्ने। यहाँ पनि सेम हो, x plus x by 2 बराबर 180 डिग्री गरेर गर्ने। ल बुझ्नुभयो, यो पनि same x plus x by 4 बराबर 180 डिग्री गर्ने। यहाँ पनि सेम गर्ने है, 3x plus 50 degree plus 2x बराबर 180 डिग्री गर्ने। बुझ्नुभयो कुरा त भाइ बहिनीहरू? ल बुझ्नुभयो होला पक्कै पनि। अर्को हेरौँ अब। ल find the size of unknown angle भनेको छ यसमा पनि उही हिसाब हो, 3 नम्बरको हिसाब हो, तर अलिक के छ, अलिक कम्प्लिकेटेड छ है, तर पनि खासै केही पनि गाह्रो छैन यसमा पनि है। यसमा पनि हेर्नुहोस्, ए नम्बर हेर्नुहोस्, के गर्ने, यो एक्स, यो 2x अनि यो एक्स प्लस 20 जोडेर कति हुन्छ? सबै सप्लिमेन्ट्री एङ्गल हुन्छ पक्कै पनि हैन, सप्लिमेन्ट्री भन्नुहोस् है। जुन कति हुनुभयो? 180 डिग्री हुनुभयो। यसमा के लेख्ने? यसमा पनि हामी लेख्ने हैन एक्स, एकैछिन के लेख्ने यसमा पनि हामी x plus 2x plus x plus 20 degree बराबर 180। कति हुनुभयो? एक्स 1x 2x हैन, कति यसमा हुनुभयो? 3 4 4x हैन, 4x plus 20 बराबर 180 हैन। सो 4x 180 minus 20, 4x बराबर कति हुने भयो? 160 हैन। एक्स बराबर 160 भागा 4, 4 4 जा 16, कति हुने भयो? 40 डिग्री हैन। एक्स बराबर 40 डिग्री हुने भयो। एउटा आन्सर हाम्रो यो भइगयो। अर्को आन्सर हामी के छ? 2x छ हैन। सो 2x बराबर 2 गुणे 40 भनेपछि 80 डिग्री हुने भयो है। अर्को हेरौँ, अर्को रहेछ एक्स प्लस 20 है। के हुने भयो? एक्सको मान 40 छन्, प्लस 20 गरिदिनु हामी 60 डिग्री भइगयो। यो तिनीहरूमा के भयो? एन्सर हुने भयो। बुझ्नुभयो होला पक्कै पनि बाबु नानीहरू हैन। ल ल अब हामी अर्को नम्बर हेर्छौँ है। ल सेम सेम त्यही त्यही रहेछ, खासै गाह्रो छैन हैन। ल यसमा पनि हामी सेम गर्छौँ हैन। तिम्रो जोडेर के लेख्ने? 180 डिग्री लेख्ने। यसमा सबै के गर्ने? चारवटा जोडेर कति लेख्ने? 180 डिग्री लेख्ने हैन। 180 डिग्री लेख्ने यसमा पनि है। यसमा हेर्नुहोस्, अब डीमा हेर्नुहोस्, डीमा के रहेछ ल हेर्नुहोस्। यसमा हाम्रो एक्स के हुनेछन्? 92 सँग बराबर हुनेछन्। किन बराबर भयो? भर्टिकली अपोजिट एङ्गल, हामी त्यही लेख्छौँ एक नम्बरमा है। हामी एक नम्बर लेख्नेछौँ, एक नम्बर दिएर हैन। एक्स बराबर 92 डिग्री रिजनमा के भर्टिकली अपोजिट एङ्गल पुरै लेख्नुहोस् तपाईँ, यसो भिओ लेख्ने होइन। ल त्यसपछि तपाईँ दोस्रो नम्बर लेख्नुहोस्, के लेख्नु दोस्रो नम्बरमा? एक्स प्लस why के हुने भयो? सप्लिमेन्ट्री एङ्गल हुने भयो हैन। के लेख्ने? एक्स प्लस why बराबर 180 डिग्री लेख्नुहोस् हैन। रिजनमा के भयो? सप्लिमेन्ट्री एङ्गल लेख्नुहोस् है। यसलाई सोल्भ गरेर वाइको मान पत्ता लगाउनुहोस् यहाँ पाटा हैन, वाइको निकाल्नुहोस् र वाइ निस्किसकेपछि के हुने भयो? वाइ बराबर जेड हैन हुने भयो, Z equals to Y. Reason के? भर्टिकली अपोजिट एङ्गल, यसमा पनि लेख्नुहोस्। सो कुरा बुझ्नुभयो होला यसमा पनि पक्कै पनि हैन। ल अर्को नम्बर हेरौँ हामी, अब ई नम्बर हेर्नु हामी। ईमा पनि सेम रहेछ। ईमा के रहेछ हेर्नुहोस्। ईमा तपाईँले के गर्ने होला भन्नु त भाइ बहिनी, के गर्ने पहिला यसमा? ल सही भन्नुभयो तपाईँले जस्ट। ल यसमा चाहिँ तपाईँले एक्स प्लस 3x यो दुई जोडेर कति हुनेछन्? 180 डिग्री हुन्छ। के रिजन के? सप्लिमेन्ट्री एङ्गल भयो हैन। अर्को नम्बर के गर्ने भयो हैन? एक्स र यसको मान निस्कियो हैन। अब के हुने भयो? एक्स बराबर के हुने भयो? वाइ हुने भयो, भर्टिकल एङ्गल हैन। र 3x बराबर के हुने भयो? जेड हुने भयो, भर्टिकल अपोजिट एङ्गल। सक्नुभयो पनि हैन, सकियो पनि। ल अर्को हेरौँ, यसमा पनि तपाईँले के गर्नु पर्दैन, यसमा सबै जोडिदिनुहोस्। कति हुने भयो? सबै जोडेर कम्प्लिट टर्न हुने भयो हैन। त्यही भएर यसको कति हुने भयो? 360 डिग्री हुने भयो हैन। के गर्ने यसमा? के लेख्ने? 2x plus 2x plus 30 plus के लेख्ने? 2x minus 30 बराबर 360। सोल्भ गर्नुहोस् यसलाई है। मलाई आशा छ पक्कै पनि हैन, भाइ बहिनी धेरै ज्ञानी हुनुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ सोल्भ यसलाई। ल गर्न सक्नु भएन भने तपाईँ मलाई फेसबुकमा मेसेज गर्नुहोस्। ल अर्को पनि सेम रहेछ, अर्को पनि तिनीहरूले जोडिदिनुहोस्। के हुने भयो? यो सब जोडेर 360 हुने भयो। ल ल यो अब यो यस नम्बर हेरौँ, के रहेछ यस नम्बरमा हेरौँ के रहेछ। यसमा पनि हामी त्यसरी नै गर्ने। हामी यो एक्स, यो एक्स 25 र एक्स 35 यो तिनवटा एङ्गल जोडेर के हुने भयो? सप्लिमेन्ट्री एङ्गल हुने भयो, 180 हुने भयो है। सो यसरी हामी गरेर के गर्छौँ, हामी यसमा एक्सको मान निकाल्छौँ र एक्सको मान निकालेपछि हामी यसको पनि भ्यालु निकाल्छौँ, यसको भ्यालु निकाल्छौँ है। र अब हेर्नुहोस्, पी बराबर एक्स हुने भयो भर्टिकल एङ्गल हैन, 3 क्यू बराबर यो हुने भयो हैन, र क्यू बराबर के हुने भयो? यो हुने भयो। सो यसरी हामी सजिलै यो पनि गर्न सक्छौँ। ल हामी अर्को हेरौँ, अब 5 को ए हेरौँ, के भन्दैछन्। ल हेर्नु, यसमा के भन्दैछ भन्दाखेरि भ्यालु अफ पिएक्यू भ्यालु निकाल्न भनेका छन् हैन, र के दिएको छन्? पी बराबर 1/2 क्यू दिएको छन् हैन। सो यसमा पनि हामी हेरौँ के रहेछ, हेर्नु है। यो पी र क्यू जोड्यो भने के हुन्छ हाम्रो? पी प्लस क्यू बराबर 180 हुन्छ, नो डाउट यसमा हैन है। पीको पी नै होस् प्लस क्यू एकैछिन हुने भयो हैन। र पीको ठाउँमा हामी के लेख्न सक्छौँ? 1/2 क्यू लेख्न सक्छौँ हामी हैन। यसलाई हामी 1/2 क्यू लेख्न सक्छौँ प्लस क्यू बराबर 180 डिग्री हैन। अब यसलाई सोल्भ गर्नुहोस् तपाईँ हैन, के हुने भयो? 2 क्यू प्लस 2 क्यू बराबर 180 डिग्री। सोल्भ गरेर भ्यालु निकाल्नुहोस् क्यूको हैन, क्यूको निस्किन्छ, पीको भ्यालु निस्किहाल्छ आफै हैन। सो यति कुरा हो यसमा, के छैन खासैमा। ल अर्को हेरौँ। In the figure given alongside, if x equals to 3y, एक्स के छ थ्री वाई बराबर छन्। Find the size of angles represented by A and B, A र बीको निकाल्न भन्दैछन् हैन। सबै सेम गर्ने केही पनि नयाँ छैन, यस्तै रहेछ यसो पनि। ल हेर्नुहोस्, त्यो पनि एकपल्ट हेरिहाल्नुहोस् के रहेछ। ल हेर्नुहोस्, हामी एक्स प्लस वाई है, यो एक्स र यो वाई जोडेर 180 सक्छ लेख्नु मजाले हैन, सब कम्प्लिमेन्ट यसको सप्लिमेन्ट्री एङ्गल हैन, या के भन्छन् लिनियर पेयर लेखे पनि भयो हैन। र एक्स बराबर के छ थ्री वाई दिएको छन् है। सो थ्री वाई प्लस वाई, यसको ठाउँमा हामीले के गरेँ थ्री वाई लेखिदिएँ बराबर 180। सो के भयो यो फोर वाई बराबर 180 भयो हैन। सो वाई बराबर के भयो 180 भागा फोर, अर्थात् कति भयो गर्नुहोस् आफै पनि हैन, 90 90 कति भयो 45 डिग्री, 45 भयो एक्सको वाईको मान है। अब हामीले ए निकाल्न भनेका छन् हैन, तर यसमा हामीलाई पहिला एक्स निकालिहालौँ ल। सो वाईको हामीलाई आइसक्यो हैन। सो एक्स बराबर के छन्, एक्स बराबर थ्री वाई छन्, अर्थात् थ्री गुण्य वाईको मान 45 भनेपछि कति हुने भयो 4 3 12 भनेपछि 100। सो गुणा तपाईँले लेख्नु आफै लेख्नुहोस् ल, ठिक छ। सो यसरी हाम्रो एक्स मान निस्किसक्यो हामीले हैन, निकाल्यौँ है। अब हेर्नुहोस् यो एक्स बराबर के छ बी छन्, वाई बराबर के छन् ए छन्, किन बराबर छन् भर्टिकली अपोजिट एङ्गल, त्यसले पुरै लेख्ने, भर्टिकली अपोजिट एङ्गल पुरै लेख्ने तपाईँ ल। सो यसरी हाम्रो ए र बीको मान पनि निस्किने छन् ल, सक्नुभयो पनि तपाईँलाई। हामी अब अर्को हेरौँ। अब रहेछ क्रिएटिभ सेक्सनतिर जाउँ होइन, के रहेछ हेरौँ। इन the joining figure होइन, एबिसी जोडेर कति रहेछन् 180 डिग्री रहेछन् होइन। Prove that x equals to B plus C, के के भनियो है, यो ए यो बी यो सी जोडेर कति छन् 180 डिग्री छन् भनेका छन् होइन। र के गर्नु भन्दैछन् कि एक्स बराबर जुन छन् त्यो हाम्रो बी र सीसँग बराबर छ भन्दैछन्। एकदमै सिम्पल भावना हेर्दै जाउँ कसरी गर्ने भनेर हेर्दै जाउँ ल। हेर्नुहोस् पहिला तपाईँ एक नम्बर लेख्नुहोस्, के लेख्नु एक नम्बर हेर्नु, हाम्रो x plus A equal to 180 degree हुन्छन् यो र यो जोडेर, के रिजन सप्लिमेन्ट्री एङ्गल हैन। दोस्रो नम्बरमा हेरौँ, दोस्रो नम्बरमा हामीले क्वेसनमा दिएका छन् कि A plus B plus C गरेर 180 डिग्री हुन्छन् भनेर है भनेका छन् हामीलाई हैन। यसलाई हामी सोल्भ गरौँ हैन, के हुने भयो यसमा ए बराबर 180, एकैछिन ल, एकैछिन भाइ बहिनीहरू, के दिएछ हामीलाई A plus B plus C बराबर 180 दिएको छन् हामीलाई, गिभन छ यो हैन, गिभन छन्। अब हेर्नु यसको मान पनि 100 डिग्री छ, यसको मान पनि 180 डिग्री छन् हैन। भनेको अर्थ हामी के लेख्छौँ यसबाट, हामीले यसबाट एक्स प्लस ए बराबर A plus B plus C लेख्न सक्छौँ मजाले हैन। फ्रम 1 एन्ड 2 के लेख्ने, फ्रम 1 एन्ड 2 है। अब हेर्नुहोस् यो ए दुवैतिर छ, काटिदिनुहोस् यसलाई, के पाउनुभयो तपाईँले एक्स बराबर बी प्लस सी पाउनुभयो। अनि हामीले यही गर्न भनेका छन्, सकियो कुरा, बुझ्नुभयो होला पक्कै पनि। ल अब हामी अर्कोतिर हेरौँ। बी नम्बरमा के लेख्छ, बी नम्बरमा in the given figure alongside A बराबर के छ एक्स, यो योसँग बराबर छन्, बी बराबर वाई, यो बराबर यो छन् हैन। So that x plus y plus z 100 degree हैन, एक्स वाई जेड कति छन् 180 डिग्री छ भनेर देखाउनुहोस् भन्दैछन् हैन। हेर्नुहोस् कति आसान छ, हेर्दै जानुहोस्, हेर्नुहोस् यो फिगरमा हेर्नुहोस् तपाईँहरू। यसमा हामीले के गर्नु भन्दाखेरि पहिलो नम्बरमा हेर्नु है, हामीलाई के थाहा छ भन्दाखेरि के थाहा छ हामीलाई, हामीलाई थाहा छ कि A plus Z plus B यो तिनीहरू जोड्यो भने कति हुनेछन् 180 हुनेछन्। र हामीलाई क्वेसनमै दिएका छन् कि हाम्रो ए जुन छन् त्यो एक्ससँग बराबर छ, हामी एक ठाउँमा के लेख्न सक्छौँ, एक्स लेख्न सक्छौँ, प्लस जेड, बी जुन छ त्यो वाइसँग बराबर छ भनेका छन् हैन, वाइ लेखिदिनुहोस् हैन, 180 डिग्री भयो। हामीले यही गर्न भनेका छन् हैन, x plus Y 100 degree भयो प्रुभड। बुझ्नुभयो कुरा? यति आसान छ क्या पढाइ, खै क्लासमा किन यति गाह्रो लाग्छ पढाउन, त अचम्म लाग्छ। अर्को हेरौँ के भन्छ, draw a line segment AB हैन, mark a point O on AB and draw an angle BOC, measure the BOC and AOC, verify that BOC 100 degree. यो तपाईँको जुन छ नि त्यो सुरुको त्यो एक्सपेरिमेन्टवाला हैन, त्यस्तै रहेछ, के गर्नु पर्दैन नयाँ खासै है।
त्यो थोरै भन्न चाहन्छु, भन्न त्योहरू भन्दै हुनुहुन्छ भनेर। के गर्नु हेर्नु, के भनेका छन् कि draw a line segment AB, एउटा लाइन सेगमेन्ट तान्नुहोस्, एबी लाइन तान्नुहोस् है। यसको नाम के भयो तपाईँको? यसको नाम भयो ए, यसको नाम भयो बी है। के भनेका छन्? Draw an angle BOC, BOC angle भन्दैछ गर्नलाई हैन। बिओसी यहाँबाट लाइन तान्नु सोझा है, कति लाइन तान्दै हुन्छ ल। यो तपाईँको सी भयो हैन, यो तपाईँको ओ भयो है। भनेको छ measure the angle BOC, BOC अथवा यो एङ्गल नाप्नुहोस् हैन, र एङ्गल एओसी यो एङ्गल नाप्नुहोस्। र के भन्दैछन्? Verify that BOC and AOC 100 degree, नापेर हेर्नुहोस्, यसरी आउनेछन्। सकियो कुरा, त्यति कुरा हो, यसमा के छैन। बुझ्नुभयो होला पक्कै पनि यो पनि है। अब बीमा हामी हेरौँ, बीमा के भन्दैछन् ल। Draw two intersecting line segment हैन, पहिला यसलाई इरेज गरिदिउँ यसलाई। ल हेरौँ हामी के भन्दैछ अब। Draw two intersecting line segment AB and CD intersecting O हैन, दुईटा लाइन सेगमेन्ट तान भन्दैछन्। ल एउटा लाइन यहाँ तानिदिएँ मैले, अर्को पनि तानिदिएँ यहाँ। ल एट ओ, जहाँ काट्दा नाम के राखिदिने? ओ राखिदिने नाम। Measure the size of each pair of vertical opposite angle हैन, भर्टिकल अपोजिट एङ्गल यो एङ्गल र यो एङ्गल नाप्नुहोस् भन्दैछन्, यो एङ्गल र यो एङ्गल नाप्नुहोस् भन्दैछन्। Measure size of each pair of vertical opposite angle and verify that each pair of vertical opposite angle are equal, बराबर छ भनेर पत्ता लगाउनुहोस् भन्दैछ हैन। यो कसरी गर्ने भन्दाखेरि ठ्याक्कै जुन अघि हामी गरेका थियौँ सुरुको त्यो पाठमा हैन, यसरी गर्ने हामी ठ्याक्कै यो गरे हुन्छन्। यो ए यो होइन, यो तलपट्टिको ल यो ठ्याक्कै यही रहेछन् हैन, यही गरे हुन्छन्। सो कुरा बुझ्नुभयो होला हैन। यसैका साथ हाम्रो 14.1 को एक्सर्साइज पनि सकेछ है। अब हामी अर्को पाठमा हामीले 14.2 को थ्योरी हेर्नेछौँ है। 14.2 को यही पाठको हैन, 14.2 को हामीले थ्योरी कभर गर्नेछौँ र अर्को फेरि पाठमा एक्सर्साइज कभर गर्नेछौँ र यसरी हाम्रो 14.2 सक्नेछन्। हस् त, धन्यवाद, आजलाई यति मात्रै राखौँ।